तपाईको फेसबुक आइडी ह्याक हुन लागिरहेको त छैन? तपाईले आफ्नो फेसबुकमा यो सेटिङ गर्नुहोस्। के सेटिङ गर्ने त यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नु भएन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
सबैभन्दा पहिला तपाईले फेसबुकलाई ओपन गर्नुहुन्छ। तपाईले आफ्नो फेसबुक यसरी मजाले चलाइरहनुहुन्छ। अब यतिखेर तपाईको फेसबुक ह्याङ हुन लागिरहेको छ, तपाईलाई केही थाहा पनि थाहा छैन है त। अब हामीले के सेटिङ गर्ने भन्दाखेरि चाहिँ साथीहरु तपाई फेसबुकलाई पुरै ब्याक जानुपर्ने हुन्छ। जस्तै मैले फेसबुकलाई पुरै ब्याक गएँ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ फेसबुकको एप्लिकेसन, मेरो फेसबुकको एप्लिकेसन र यहाँ मेरो फेसबुक ओपन भइरहेको छ। तपाईको पनि यसरी ओपन भइरहेको हुन्छ। तर तपाईले यहाँ केही पनि सेटिङ नगर्ने। सेटिङ कहाँ गर्ने त भन्दाखेरि साथीहरु तपाई सिधै प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तै तपाईको मोबाइलको प्ले स्टोरमा जानु होला है त। जस्तै मैले प्ले स्टोरलाई ओपन गरेँ। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ तपाईले सर्च बारमा लेख्नुपर्ने हुन्छ कि फेसबुक तपाईले लेख्नु होला है त। फेसबुक लेखिसकेपछि साथीहरु तपाईलाई यहाँ देखाउँछ, यहाँ तपाईलाई फेसबुक एप्लिकेसन देखाउँछ, तपाईले डाउनलोड गरिसकेको। यहाँ तपाईलाई अपडेट भनेको छ, तपाईले अपडेटमा यसरी टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यहाँ तपाईले पुरै 100% पुग्न दिनुहोला र तपाईको यो 100% पुगिसकेपछि तपाईको फेसबुक आइडी ह्याक हुन लागिरहेको छ भने पनि एकदम सेक्योर तरिकाले बच्छ। र केही सेटिङ बिग्रेको छ तपाईको फेसबुकमा भने त्यो सेटिङ पनि अटोमेटिक ठिक भएर आउँछ साथीहरु। तपाईले यति नै हो सेटिङ है त। पुरै ब्याक जानुहोला। अब तपाईले आफ्नो फेसबुकलाई मजाले युज गर्न सक्नुहुन्छ। तपाईले यहाँ केही पनि गर्नु पर्दैन है त। यसरी नै तपाईले आफ्नो फेसबुकलाई सेक्योर राख्न सक्नुहुन्छ।